नमस्कार, कार्यक्रम मेयरका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम मेयरका कुराको यो दोस्रो श्रृङ्खला हो। यस कार्यक्रममा हामी नगरभित्रका प्रमुख समस्याहरू, ती समस्या समाधानमा नगरपालिकाको भूमिका, नगरपालिकाले गरेका विकासका प्रयास, आगामी योजना लगायतको विषयको सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी काठमाडौँको शंखरापुरा नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। मेयरज्यू, यहाँलाई कार्यक्रम मेयरका कुरामा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
शंखरापुरा नगरपालिका एउटा धार्मिक इतिहास बोकेको ठाउँ हो। भनिन्छ चन्द्रावतीले कठोर स्वस्थानीको व्रत लिएको ठाउँ। यसैसँग जोडिएको छ शंखरापुरा क्षेत्र। धार्मिक पर्यटनलाई आधार बनाएर विकासका योजनाहरू निकै बुन्नु भएको होला हो कि के छ?
अवश्य नै शंखरापुर नगरपालिका यो ऐतिहासिक र एउटा वैभवशाली युक्त नगरपालिका हो। यो धार्मिक केन्द्रमा एकदमै महत्त्वपूर्ण स्थान। यो जुन खालको चाहिँ साली नदी क्षेत्र जुन वर्षमा लाखौँ मानिसहरू यहाँ तीर्थालुहरू धर्मावलम्बीहरू आउँछन्, जुन स्वस्थानीमा जुन चाहिँ हामी पढ्छौँ त्यहाँ हाम्रो चन्द्रावतीले व्रत गरेको र त्यहाँ पुलबाट चाहिँ खसेको कुरादेखि लिएर अनि चाहिँ पार्वतीले चाहिँ महादेव स्वामी पाउँ भनेर कठोर व्रत बसेको ठाउँ एकदमै महत्त्वपूर्ण ठाउँ छ। यो चाहिँ अब देशभरि विश्वभरिका मान्छेले अध्ययन गर्छन्, त्यसको आधारमा यो लोकप्रिय ठाउँ हो। त्यही लगायत हाम्रो शंखरापुर नगरपालिकामा एकदमै चाहिँ यो मानव सभ्यता सुरुवात भएको क्षेत्र भनेर त्यो बजरङ्गी मन्दिरमा त्यहाँ लिने गरिन्छ। एउटा एकदमै चाहिँ पौराणिक लोकप्रिय त्यहाँ मन्दिरहरू रहेको छ। त्यसभन्दा माथि हाम्रो मणिचुट क्षेत्र र धार्मिक स्थल चाहिँ पनि रहेको छ। त्यसले गर्दाखेरि यी चाहिँ धार्मिकदेखि लिएर अनि यो शंखरापुर नगरपालिका एउटा वैभवशाली यस्तो सहर छ, एउटा चाहिँ रोमन सहरको ढाँचामा बनेको सहर छ। 3300 वर्ष अगाडि एउटा शङ्खकार आकारमा चाहिँ शङ्खदेव राजाले त्यहाँ बस्ती बसाएको भन्ने हाम्रो प्रमाण पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै धार्मिक चाहिँ लगायत सम्पदायुक्त चाहिँ नगरपालिकाहरूमा चाहिँ हामी विकास गर्न चाहिँ हामीले एउटा विभिन्न चाहिँ मास्टर प्लान बनाएर डिपिआर बनाएर हाम्रो कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तै धार्मिक पर्यटनको माध्यमबाट यस ठाउँलाई विकास गर्छु भनेर यहाँले चुनावी प्रतिबद्धता पनि गर्नुभएको होला। सो चुनावी प्रतिबद्धता अनुसार धार्मिक माध्यमबाट यो ठाउँको विकास गर्नको लागि कतिको सफल हुनुहुँदैछ त? यो 4 वर्षको कार्यकालको अनुभव यहाँको कस्तो छ?
जुन खालको चाहिँ एउटा चाहिँ अब अपेक्षा एउटा चाहिँ सपना त भइहाल्छ, हामीले जनताले पनि भनेरै आएका हुन्छौँ।
हजुर,
त्यस आधारमा सालनेरीमा जुन खालको हामीले आइसकेपछि तत्कालै हामीले डिपिआरहरू बनायौँ। त्यहाँ अहिले विभिन्न त्यहाँ चाहिँ स्तम्भहरू बन्दैछ, एउटा स्तम्भ बन्दैछ, त्यहाँ ड्याम बनायौँ, नुहाउने ठाउँ एउटा चाहिँ पहिला पोखरी समेत थिएन, त्यहाँ नुहाउने ठाउँ हामीले बनायौँ। र ती लगायत हामीले अहिले जुन खालको चाहिँ एकदमै माधव नारायणको एक महिनाको चाहिँ कठोर व्रत लिने गरिन्छ, त्यसको अहिले मन्दिर पनि हामीले बनाउन गएका छौँ। सालनेरीको चाहिँ खुल्ला क्षेत्रलाई कसरी विकास गर्ने भन्ने बारेमा त्यहाँ हरियालीदेखि लिएर त्यहाँ चाहिँ आउने चाहिँ हाम्रा चाहिँ भक्तजनहरूलाई चाहिँ 2-4 घन्टा त्यहाँ चाहिँ घुम्न सक्ने वातावरण हामीले अहिले तयार गर्दैछौँ, बिस्तारै तयार पनि गर्दैछौँ। अहिले देख्न सकिन्छ तपाईँहरूले, पहिलाभन्दा पास चेन्ज गरेका छौँ। र अर्को अब मैले अघि प्रसङ्ग जोडेको चाहिँ हाम्रो बजरङ्गी मन्दिर 2072 सालको भूकम्पले सबै मन्दिरहरू सतलहरू सबै ध्वस्त बनेका थिए। ती मन्दिरहरू ठडाउने कामहरू गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा नेवारी भाषामा हिउँखा माजु भनिन्छ, हाम्रो खड्गयोगिनीको मन्दिर त्यो बनायौँ। एउटा अर्को एउटा चाहिँ एउटा त्यो चैत्य चाहिँ एउटा चाहिँ मन्दिर छ, त्यो चाहिँ किन भन्दाखेरि सायद विश्वमा पनि छैन होला। चैत्यलाई बुद्धको चैत्यलाई पैगोडा शैलीमा मन्दिर बनाएर भित्र राखिएको बुद्धलाई सायद विश्वमा कहीँ पनि छैन। त्यस्तो चाहिँ षड्गम स्थल भन्नु पर्यो। देवीको र बुद्धको चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका
अहिले निर्माणाधीन अवस्थामा हो कि सम्पन्न गरिसक्यो?
त्यो होइन सम्पन्न भइसकेको छ। तीदेखि लिएर हाम्रो बजुनी जुन चाहिँ जात्रा चाहिँ गर्ने जुन मन्दिर थियो अहिले सम्पन्न हुने अवस्थामा लगभग अब 90% सकिसकेको छ। त्यो भन्छ अरू सतलहरू पनि हामीले चाहिँ बन्ने क्रममा छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ निर्माणका कामहरू लगभग लगभग अन्तिम चरणमा पुर्याएका छौँ। र ती लगायत हामीले मणिचुरमा हामी शान्ति पार्क एउटा ठुलो चाहिँ लगभग 65-70 फिटको बुद्धको प्रतिमूर्तिसहितको चाहिँ हामीले त्यहाँ राखेर अहिले त्यहाँ पनि निर्माण कामहरू गरेका छौँ। त्यो आधारमा जुन सोचले साथ धार्मिक स्थललाई एउटा चाहिँ आधुनिक किसिमले र इतिहासलाई पनि जोडेर चाहिँ हामीले चाहिँ त्यो ठाउँमा सबैले सम्झन लायक, सबैले हेर्न लायक र सबैले चाहिँ घुम्न लायक ठाउँ बनाउनुपर्छ भन्ने आधारमा हामीले अगाडि बढेका छौँ।
मेयरज्यू, यो विकास निर्माण सम्बन्धी काम, यो धार्मिक पर्यटन क्षेत्रको बारेमा हामी यस पछाडि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले पहिलो र दोस्रो चरणको यो जुन कोरोना भाइरस सङ्क्रमण छ नि, यसको व्यवस्थापनमा कसरी जुट्नुभयो यहाँहरू, कतिको सफल हुनुभयो, कस्ता अप्ठ्यारा चुनौतीहरू आइपरे, के छ?
अब यो एकदमै संवेदनशील घडीमा हामी आइरहेका छौँ। यो सजिलो चाहिँ पाटो होइन।
हजुर
यो गत सालको चाहिँ जुन भेरिएन्ट कोभिड-19ले हामीले चाहिँ जुन खालको त्यो रोकथाम गर्नको लागि धेरै चाहिँ हामीले चाहिँ विधिहरू अप्नायौँ।
हजुर,
अब त्यति बेला विधि भनेको सबैले जानेको कुरा होइन, मास्क लाउने, सेनिटाइजर लाउने, अनि चाहिँ साबुन पानीले हात धुने, अलिकति सोसियल डिस्टेन्स कायम गर्ने र भन्ने किसिममा चाहिँ अगाडि बढायौँ। त्यो आधारमा केही केही चाहिँ बिरामीहरूको चाहिँ त्यति बेला कोभिड देखा परे र सामान्यतया चाहिँ देखा परेका धेरै निको भएर फर्के। थोरै मान्छेको मात्रै मृत्यु भयो गत सालको चाहिँ। त्यति बेला चाहिँ त्यति चाहिँ यो रोगले चाहिँ मान्छे मरिहाल्ने खालको चाहिँ कोभिड चाहिँ होइन भन्ने अवस्था यो पहिलो भेरिएन्टले त्यो त्यस्तो खालको अवस्था सिर्जना गर्यो। हेर्दाखेरि भयावह त्यति है। झापामा मान्छे एकजना मान्छे कोभिड देख्ने बित्तिकै यहाँ चाहिँ बन्दाबन्दी झ्याल ढोका बन्द गर्ने, कसैले कोभिड देख्यो भने गाउँै छिर्न नदिने, टोलमै छिर्न नदिने, अनि त्यो घरको बाटै नहिँड्ने अवस्था थियो। तथापि त्यसलाई चाहिँ थोरै मान्छे मात्रै मृत्यु भएको र धेरै मान्छे चाहिँ कोभिडमा देखा परेका मान्छेहरू पनि त्यो उपचारमा सफल भएर फर्केको कारणले गर्दाखेरि यो दोस्रो यो जुन भेरिएन्ट देख्यो त्यसमा अलिकति लापरवाहिता देखियो।
त्यसमा कसको कमजोरी?
अब लापरवाहिता होइन, लापरवाहिता त लापरवाहिता होइन, यो लापरवाहिता हामीले विशेष गरी अहिले दोस्रो भेरिएन्टलाई हामीले सुरुमै पहिचान गर्न सकेका भयौँ।
लापरवाहीमा सर्वसाधारणको रह्यो कि नगरपालिकाको, प्रशासनको?
अब यो लापरवाहिता किन त्यसको चाहिँ अब अलिअलि दोष मैले पनि लिनुपर्छ, अलिअलि दोष नागरिक पनि छ। यसले गर्दाखेरि यसपालिको चाहिँ कस्तो खालको चाहिँ भेरिएन्ट देखा पऱ्यो भने उसलाई छिट्टै नै त्यो चाहिँ रोगले चाहिँ छिटो छिटो चाहिँ आक्रमण गर्ने र अनि तत्कालै लगेर उसलाई चाहिँ निमोनिया भइहाल्ने र उसलाई अक्सिजन दिनुपर्ने र तत्कालै उसलाई उपचार चाहिँ गर्न सकेन, एक दुई दिन चाहिँ हामीले उपचारमा ढिला भयो भने मान्छे चाहिँ मृत्यु भइहाल्ने, त्यस्तो अवस्थाको यसपालिको गत सालको अहिले फरक त्यो मानेमा फरक छ भन्न खोजिया हो। त्यो अवस्था देख्ने बित्तिकै हामीले तत्काल हाम्रो शंखरापुर नगरपालिका हाम्रो हस्पिटल थिएन, तत्कालै एउटा चाहिँ स्वास्थ्य केन्द्रलाई तत्कालै हामीले एउटा हस्पिटलको रूपमा चाहिँ डेभलप गऱ्यौँ, डक्टर राख्यौँ, नर्स राख्यौँ, अक्सिजनको व्यवस्थापन गऱ्यौँ र ती देखेर हामीले चाहिँ उनीहरूलाई चाहिँ तत्कालै उपचार गर्ने चाहिँ हामीले योजना हामीले तत्कालै अगाडि बढाइहाल्यौँ। ती लगायत त्यहाँ चाहिँ त्यति बेला दिने उनीहरूलाई दिने चाहिँ प्राथमिक तहका चाहिँ हामीले औषधिहरू फ्री दियौँ र त्यहाँ चाहिँ आएका चाहिँ जति पनि चाहिँ सङ्क्रमित आउने मान्छेहरूलाई खाना, नास्ता, खाजा सबै र उनीहरूलाई मात्रै होइन, अब किन भन्दाखेरि कुरुवा बस्ने मान्छेहरूलाई पनि हाम्रो किन भौगोलिक विकटताको ठाउँ एक दिन चाहिँ धाएर आउनुपर्छ। अब उसले चाहिँ बिचरा त्यो चाहिँ कुरुवाले कहाँ गएर खाना खाओस्, कहाँ खाना खाएर बिरामीले ल्याओस्, त्यो सम्भावना छैन। अहिलेसम्म पनि हामीले खाना खाजा सबै फ्री गरेर दिएका छौँ। अहिले पनि हामीले अक्सिजन चाहिँ हामीले चाहिँ कमी हुन दिएका छैनौँ र अहिले फेरि चाहिँ आजको मात्र यो चाहिँ लिने हो भने तपाईँले दिएको छु। अझ फेरि पहिलाको भन्दा फेरि अहिले बिस्तारै अलिअलि चाहिँ कम भएको हो कि भन्ने देखाएको थियो, फेरि अहिले बढ्ने भयो। आज 10 जनाको चाहिँ त्यो एन्टिजेन टेस्ट गरेको 10 जना पोजिटिभ आयो मेयर साहब भनेर अघि मात्रै भर्खर कुराकानी आयो। हामी 10 जना अझ बढ्ने बढ्दो अवस्था छ।
यसको मतलब सङ्क्रमण बढ्दो छ अहिले, अलिकति हेलचेक्राइ बढिरहेछ भन्न खोज्नुभएको। हजुर,
त्यसलाई गर्दाखेरि अब त्यति बेला चाहिँ कस्तो अवस्था भने अब अलिकति थप चाहिँ उसलाई उपचार गर्नुपर्ने मानिसहरूलाई यहाँ आइसियु र भेन्टिलेटर पाउने अवस्था थिएन। सबै तपाईँ हामी सबैलाई थाहा भएको कुरो होइन। कहीँ चाहिँ अब त्यो आइसियु र भेन्टिलेटर नगएर आए चाहिँ अक्सिजन नपाएर धेरै मानिसहरू मृत्यु भइसकेपछि हामीले चाहिँ तत्कालै हामी शंखरापुर नगरपालिकाको एउटा सुषमा हस्पिटल थियो, उहाँलाई कुराकानी गऱ्यौँ। किनभने यहाँको हस्पिटल भएको कारणले गर्दाखेरि त्यो चाहिँ अरू चाहिँ पाटो छोडेर यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर तत्कालै हामीले त्यहाँ चाहिँ भेन्टिलेटर आइसियु चाहिँ कोभिड राख्ने गरी हामीले अगाडि बढायौँ र ऊ चाहिँ अब लगभग अब निजी जस्तै हस्पिटल हो, अलिअलि अरू बाहिर बाहिर सहयोगबाट चलिएको हस्पिटल भएको कारणले हामीले 25% उनीहरूले बेहोर्ने हाम्रो चाहिँ नागरिकहरूलाई, नगरवासीहरूलाई र 25% हामीले चाहिँ बेहोर्ने नगरपालिकाले 50% चाहिँ मात्रै तिमीले लिन पाउने भन्ने चाहिँ हामीले चाहिँ दुई पैसा सम्झौता गरेर पनि हामीले यहाँका नागरिकहरूलाई चाहिँ बचाउने गरी हर तहले चाहिँ प्रयत्न गऱ्यौँ। गर्दा गर्दै पनि हामी कहाँ चाहिँ यो पटकको चाहिँ भेरिएन्टमा लगभग अहिलेसम्म देखेको 550 जना, मृत्युको सङ्ख्या लगभग 20 जना। त्यो तुलनामा चाहिँ मृत्युको सङ्ख्या चाहिँ यसपालि हामीले धेरैलाई चाहिँ जोगाउन सकेनौँ।
हजुर मेयरज्यू, अब यो कोरोनाको प्रसङ्गपछि यो शङ्खरापुरा क्षेत्र साली नदी जस्तो मनमोहक पवित्र नदी भएको पवित्र स्थल भएको ठाउँ हो।
ल,
यसै गरी यहाँ आइसकेपछि मनमोहक किसिमका डाँडाकाँडा, यसरी जङ्गल वातावरण हामी पाउन सक्छौँ। तर हामीले जुन किसिमले यहाँ रहेर आँखाले देख्छौँ नि, दृश्य मनमोहक छ, आज आहा हरियाली छ भनेर जुन देख्छौँ नि, त्यसभित्रका समस्याहरू पनि त यहाँ त्यत्तिकै होला नि त होला। सरसर्ती भनिदिनुहोस् न, नगरभित्रका समस्याहरू के के छन्?
समस्या ठुलो रूपमा समस्याहरू देखिया छ। तपाईँले भने ठिक राम्रो खालको क्वेसन सोध्नु भएको छ। अहिले डाँडाकाँडा धेरै मासिया छन्, धेरै मात्रा डाँडाकाँडा खनिएका छन्। त्यसलाई हामीले चाहिँ
डाँडा काँडा खन्ने काम त नगरपालिकाले नै गरियो नि होइन र?
होइन, त्यो अलिअलि त यसमा छ। किन भन्दाखेरि हामी आउनुभन्दा अगाडि नै धेरै डाँडाकाँडाहरू खन्ने कामहरू गरेको थियो, कुनै सिस्टममा थिएन।
कसले खन्ने काम गर्यो डाँडा काँडा?
यो चाहिँ अब यो दुईवटा चाहिँ हामी कहाँ खानी छ, त्यो खानी त्यो चाहिँ त्यही अब त्यो डाँडाकाँडा चाहिँ त्यहाँको चाहिँ मेटेरियल चाहिँ त्यहाँको चाहिँ अब माटोको चाहिँ बालो लाने गरी चाहिँ दुईवटा चाहिँ आइए गरेर चाहिँ खानी विभागले दिएको स्वीकृति दिएको खानी छ।
के को खानीहरू छ हजुर?
दुईवटा खानी स्वीकृति राज्यले नै स्वीकृति दिएको खानी छ। अनि अन्य चाहिँ अब चाहिँ जुन चाहिँ अहिले चाहिँ अलिअलि सानो सानो ठुम्का देखिएका यहाँका जनताहरूले पनि यहाँका चाहिँ स्थानीयवासीहरूले लौ न मेयर साहब यो अलिअलि यो चाहिँ जग्गा सम्याउनु पऱ्यो, यो दिनु पऱ्यो, यो दिएपछि मेरो जग्गा पनि समिन्छ, भाउ पनि मेरो चाहिँ जग्गामा अहिले 2 लाख परेको छ भने मेरो चाहिँ 5 लाखमा बेच्न पाइन्छ भन्ने खालका कारणले गर्दाखेरि पनि अलिकति यो अलिकति चाहिँ हाम्रो चाहिँ डाँडाकाँडा समिया छ। यसले गर्दाखेरि त्यसमा खन्नु पनि हामीले एउटा चाहिँ यो चाहिँ हामीले एउटा कार्यविधि बनाएर हामीले चाहिँ प्राविधिकहरू पठाएर योभन्दा बढी चाहिँ खन्न पाउने, योभन्दा तल चाहिँ हामीले गहिराइमा जान नपाउने भन्ने आधारमा चाहिँ हामीले गरेका छौँ। र कुनै कुनै त खानी त राज्यले दिएको भए तापनि हामीले यो पटक त हामीले बन्द गऱ्यौँ। एउटा खानी त हामीले जुन खालका चाहिँ खानीले नियम विपरीत कामहरू गरे, ती नियम विपरीत काम गरेकोलाई चाहिँ हामीले बोर्ड बैठकैबाट निर्णय गराएर त्यो खानी अहिलेसम्म बन्द गरिदिएका छौँ, चलाउनै दिएका छैनौँ। किनभने बाटो ध्वस्त बनाए, त्यहाँका घरमा बस्ने मान्छेहरूको चाहिँ न राम्रो चाहिँ बाली चाहिँ उत्पादनमा चाहिँ बाली लिन पाए न
ठ्याक्कै यो शङ्खरापुरको कुन ठाउँमा चाहिँ रहेको छ यो खानी?
त्यो चाहिँ हाम्रो शङ्खरापुरको 8 नम्बर वडाको भुल्बु भन्ने क्षेत्र ठाउँमा दुईवटा खानी नेपाल सरकारबाट चाहिँ स्वीकृति दिएको छ।
हजुर,
त्यस्तो अवस्था चाहिँ यहाँ रहेको छ।
यो चाहिँ यहाँले मूल्याङ्कन गर्दा यो उपयुक्त थिएन, यसलाई नियन्त्रण गर्नलाई नगरपालिकालाई पनि गाह्रो भयो होला सायद।
किन भन्दाखेरि उनीहरूले त भन्ने स्वाभाविक भयो नि त, उनीहरूले इआइआइएदेखि नेपाल सरकारको सबै त्यहाँ उद्योगमा दर्ता गरेर उनीहरूले चाहिँ ल्याएर हुन्छ। किनभने उनीहरूले चाहिँ स्वीकृति दिएकोलाई चाहिँ ठ्याक्कै हामीले च्यालेन्ज गरेर अगाडि बढ्ने कुरो भएन। तैपनि हामीले चाहिँ एउटा कार्यविधिमा ल्याएर उनीहरूलाई चाहिँ हामीले बेला बेलामा हाम्रो चाहिँ अनुगमन समिति अनुगमन गर्न लाएर अब उनीहरूले गर्नुपर्ने अब चाहिँ अब उनीहरूले जति त्यो चाहिँ माटो चाहिँ जुन चाहिँ त्यो चाहिँ जमिन अनुसारको जुन काट्ने र जुन अनुसारको उनीहरूले चाहिँ गाडीमा चाहिँ लोड गरेर ल्याउने त्यो अवस्था सबै कुराहरू हामी बेलामा अनुगमन। तथापि अब किन भन्दाखेरि हाम्रो त्यो मात्रै काम होइन, सधैँ दिनका दिन हेर्न सकिने कुरो पनि भएन। तथापि चाहिँ यिनीहरूले चाहिँ अब यो चाहिँ छुट्टै अब यो चाहिँ अब गिरोह नै भन्नुपर्छ। यिनीहरू चाहिँ जहाँ तहीँ फैलिया छ। र अब हाम्रो चाहिँ शंखरापुर नगरपालिका हाम्रो जनशक्ति पनि कम छ। त्यो आधारमा हामीले चाहिँ लिनुपर्ने सहयोग भनेको नेपाल सरकारको चाहिँ अब प्रहरीहरूसँगै लिनुपर्ने हुन्छ। अब प्रहरीले पनि बेला बेलामा हामीले भनेको बेलामा सिडिओलाई पनि ल्याएर हामीले देखायौँ होइन, दुई ठाउँमा देखायौँ। एउटा चाहिँ हामीले उता सालनेरी पारी नगरकोट जाने बाटोमा पनि देखायौँ सिडिओलाई ल्याएर, हामीले यहाँ पनि ल्यायौँ सिडिओ, तपाईँहरू आएर हेरिदिनु पऱ्यो, यो ठिक गरेको छ कि बेठिक गरेको छ भन्ने कुरा।
एउटा त यो समस्या भयो, एउटा डाँडाकाँडा उत्खनन गर्ने अनि त्यसपछि यहाँ मास्ने काम भइरहेको छ भन्ने कुरा भयो एउटा, त्यसले गर्दा पहिरो भुक्से हुने समस्याहरू भइरहेको छ।
एकदम अचाक्ले बढेछ। हजुर,
यसको साथसाथै अरू केही बुदागत समस्या के छन्? त्यो बुदागत रूपमा भनिदिनुहोस्, अरू समस्या के छन्?
अब यहाँ त समस्या बुनागर समस्या भनेको अब चाहिँ अहिले यो सबभन्दा चाहिँ भौगोलिक दृष्टिकोणले हाम्रो चाहिँ एकदमै पहाडी भागहरू बढी छ शंखरापुर नगरपालिकामा। लगभग चाहिँ 30% जति मात्रै होला हाम्रो चाहिँ अलिकति समतल जग्गाहरू, विकटता एकदम विकटता छ।
भौगोलिक विकटता छ। हजुर,
र त्यो भौगोलिक विकटताका कारणले गर्दाखेरि त्यहाँ पुर्याउनु पर्ने पूर्वाधारहरू, यातायातका चाहिँ साधनका चाहिँ सडकहरू निर्माण गर्न हामी सकिरहेका छैनौँ। हामीसँग थोरै सबभन्दा ठुलो चुनौती चाहिँ हाम्रो चाहिँ सडकै हो अहिले सबै चाहिँ, किन भन्दाखेरि सडक बिना अरू सम्भावना चाहिँ त्यो ओझेलमा पर्दो रहेछ। त्यहाँ हस्पिटलै भने पनि सडकै चाहिने, भोलि त्यहाँ सकिनँ।
सडक अभावमा विकासको कामलाई अगाडि बढाउन सकिएको छैन।
पिकनिकहरू त्यहाँ पार्कहरू हाम्रो हरियाली क्षेत्र धेरै छ, त्यहाँ विभिन्न हरियाली पार्कहरू बनाउनु सडकै चाहिने।
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ चुनौती भनेको सबभन्दा ठुलो चाहिँ चुनौती सडक चाहिँ देखिया छ। त्यहाँ अहिले ठाउँ सडकलाई नै दिएका छौँ हामीले।
प्राथमिकता पनि सडकलाई नै दिनुभएको छ कि अरूलाई दिनुभएको छ अहिले?
दिन त दुईटालाई प्रायोरिटी दिएका छौँ हामीले। यो चाहिँ जुन खालको चाहिँ हामीले प्लान भनेको एउटा चाहिँ पर्यटन क्षेत्र, एउटा चाहिँ धार्मिक र एउटा चाहिँ नेचुरल पर्यटन क्षेत्र, दुईवटा क्षेत्र जोडेर जानुपर्छ। किन भन्दाखेरि हामीसँग लगभग 36% हामीसँग हाम्रो टोटल जग्गामा 36% हाम्रो जङ्गलहरू रहेको छ। त्यसले पर्यटनको कसरी विकास गर्न सकिन्छ भन्ने किसिमले हामीले एउटा चाहिँ दुईवटा पाटो जोडेका छौँ, पर्यटन, एउटा धार्मिक पर्यटन, एउटा पर्यटन।
कोही पर्यटनको कसरी विकास गर्न सकिन्छ भनेर अघि यहाँले त भन्नुभयो, जस्तै पवित्र साली नदी क्षेत्रलाई चाहिँ केही गरिँदैछ भनेर, उही कागजी दस्तावेजमा मात्रै छ कि केही अबको यहाँको कार्यकालमा के देख्न सक्छौँ हामी घुम्न सक्छौँ कि?
होइन होइन, पहिला त सकिन्छ। म किन हामी पहिला त कागजी दस्तावेजमा उठाउनु पऱ्यो, कस्तो खालको चाहिँ बनाउने भन्ने त पठाउनु पऱ्यो।
हो।
अनि त्यो चाहिँ कागजी दस्तावेजमा चाहिँ त्यहाँको चाहिँ वस्तुगत अवस्थामा उतार्ने हो, त्यो अवस्थामा हामीले गरेका छौँ।
साली नदी क्षेत्रबाहेक अन्य कुन क्षेत्रमा किन घुम्न आउने त यहाँ पर्यटकले?
होइन, साली नदी क्षेत्र बाहेक पनि अरू छैन। त्यसले गर्दाखेरि हामी साली नदी मात्रै भन्न खोजेका छैनौँ।
हो।
किन भन्दाखेरि यहाँका चाहिँ यहाँ आइसकेपछि सिधै चाहिँ काठमाडौँ सिधै चाहिँ साली नदी आउने, सिधै गएर त्यहाँ चाहिँ नुहाउने, अनि त्यहीँ गएर अनि चाहिँ होटलमा गएर चाहिँ नास्ता खाने फर्किने मात्रै होइन।
हो, होइन।
हाम्रो उद्देश्य भनेको यहाँ आइसकेपछि उसले 2-4 घन्टा एक दिन यहाँ बिताओस्। त्यो बिताइसकेपछि यहाँ मानिसहरूको चाहिँ आय आर्जनदेखि लिएर उनीहरूको चाहिँ आफ्नो चाहिँ सानो सानो चाहिँ होटलदेखि लिएर त्यहाँ चाहिँ मानिसहरूको चाहिँ कसरी उनीहरूको चाहिँ रोजगारीमा वृद्धि गर्न सकिन्छ, स्वरोजगारमा कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने किसिमले यसले गर्दाखेरि हामीले एउटा चाहिँ यो सालीसँग जोडेर हामीले अहिले बौद्धोनीको विकास गर्दैछौँ। ती सँगसँगै एउटा शान्ति पार्क बनिहाल्यौँ। अनि अर्को कुरो भनेको हामीले अहिले यो बजोनी मन्दिर यो के जर्सिङ पौवामा एउटा त्यहाँ गणेशमान पार्क पनि रहेको छ। त्योसँग जोडेर अहिले केन्द्रीय सरकार प्रदेश सरकारको सहयोगबाट चाहिँ हाम्रो राजनेता तथा त्यो उच्च व्यक्तित्वहरूको चाहिँ सङ्ग्रहालय पनि हामीले प्रतिमुख सङ्ग्रहालय पनि बनाउँदैछौँ। त्यो अनुसारको त्यहाँ पनि मास्टर प्लानमा डिपिआर बनाएर कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि कागजी मात्रै होइन, काम पनि हाम्रो भइरहेछ। त्यो अवस्थामा बिस्तारै यो चाहिँ एउटा चाहिँ यो काठमाडौँको चाहिँ जुन घना बस्तीमा एकदमै चाहिँ कठिनपूर्व चाहिँ बसिरहेका मानिसहरूलाई चाहिँ एकदम रिफ्रेस हुन् त अब यहाँ कहाँ जाने भन्ने ठाउँ पनि यो ठाउँ चाहिँ शङ्खरापुरभन्दा बाहेक अरू ठाउँ हुन सक्दैन। हामी 1-2 घन्टामा हामी घरबाट निक्लेर चाहिँ अलिकति चाहिँ राम्रो खालको चाहिँ अलिकति चाहिँ स्वच्छ चाहिँ हावा लिएर अलिकति चाहिँ जीवनयापन गरौँ, घुमेर आउँ भन्ने ठाउँ चाहिँ शङ्खरापुर नगरपालिका नै हुनसक्छ भन्ने आधारमा हामीले विभिन्न ठाउँको आधारशिला चाहिँ बनाएर अगाडि बढाएका छौँ।
शङ्खरापुरा नगरपालिका क्षेत्रको प्रमुख विकास गर्ने ठाउँ पेरिफेरी एरिया भनेको यो साँखु बजार रहेको छ होइन। यसबाहेक साबिकका गाविस विकट पहाडी ठाउँहरू मिलेर बनेको ठाउँ यो रहेको छ होइन। ती ठाउँमा चाहिँ के गर्दै हुन्छ? जस्तै अब यो सडकको सञ्जाल पुर्याउने त्यहाँ समस्या भएको छ यहाँले भन्नुभयो होइन। त्यसको अतिरिक्त पनि त त्यहाँका जनतालाई सचेतना दिनको लागि, स्वरोजगार हुनको लागि, आत्मनिर्भर बनाउनको लागि केही प्रयास गर्नुभएको छ कि छैन?
हामीले त्यही चाहिँ हामीले सबैमा हामीले अब जोडकोट अब कुनैमा घटी होला, कुनैमा बढी होला होइन।
हजुर।
किन भन्दाखेरि नगरपालिका भनेको सबै चाहिँ अहिले स्थानीय तहमा अधिकार सम्पन्न नगरपालिका हो। यहाँ यो नगरपालिका शिक्षा पनि हेर्नुपर्छ, स्वास्थ्य पनि हेर्नुपर्छ, कृषि पनि हेर्नुपर्छ, पशु पनि हेर्नुपर्छ होइन। अन्य चाहिँ यहाँका चाहिँ मानिसको चाहिँ आय आर्जनसम्म पनि चाहिँ हेर्नुपर्छ। सबै कुरा हेर्ने भने कुन चाहिँ भने सरकार भनेको स्थानीय सरकारै हो। त्यो तहमा हामी सबै ठाउँमा हामीले कामहरू अगाडि बढाएका छौँ। र जसरी तपाईँले अहिले चाहिँ प्रश्न गर्नुभयो, हामी यहाँका मानिसको आय आर्जनमा जोड्नको लागि चाहिँ हामीले यहाँका मानिस किन भन्दाखेरि प्रायः जसो ग्रामीण भएको मान्छेहरू बस्छन्, उनीहरूलाई हामी सिप पनि दिन्छौँ र सिप दिइसकेपछि उनीहरूलाई उद्योगसँग जोड्छौँ। कुनै अब बेमौसमी चाहिँ तरकारीसँग होला, कुनै अब गाई पालनमा होला, कोही बाख्रा पालनमा होला, अन्य कामहरू गर्न सक्ने गरी हामीले एउटा चाहिँ उद्यम कोष भनेर हामीले बनाएका छौँ नगरपालिकामा।
यो कोष मात्र बनाएको छ कि आहा नगरपालिकाले हाम्रो लागि उद्यम कोष स्थापना गरेर कृषिको लागि विशेष योजना लिएर राम्रो काम गरेको छ, ठिक गर्यो हामीलाई भन्ने किसिमले?
म म म म म म म म भन्ने छैन, होइन, म भन्ने छु। त्यही अनुसारले हामीले अब त्यो उनीहरूको समूहहरू मार्फत हामी दिन्छौँ र सायद यो चाहिँ यसरी चाहिँ उद्यम कोष बनाएर चाहिँ लगानी गर्ने चाहिँ सायद चाहिँ यो 753मा यही मात्र होला भन्छु।
हजुर,
हामीले बिना ब्याज फिर्ता नहुने गरी
यो नमुना हो।
चाहिँ फिर्ता नहुने गरी उनीहरूकै चाहिँ त्यहाँ चाहिँ हामीले दिएको रकमबाट उनीहरूलाई उनीहरूको चाहिँ अब चाहिँ काम गर्ने चाहिँ हामीले त्यो प्रपोजलहरू माग्छौँ नि त, हामी अध्ययन गर्छौँ उसले के गर्न सक्छ भन्ने आधारमा उसलाई 1 लाख 2 लाखदेखि 5 लाखसम्म हामीले दिएका छौँ।
त्यो आधारमा त्यो कोष भनेको त्यहीँभित्र घुमिरहने हो। त्यो आधारमा हामीले 82वटा चाहिँ हामीले समूहलाई दिइसकेका छौँ। त्यो आधारमा चाहिँ त्यसले गर्दाखेरि हामीले उनीहरूको चाहिँ आय आर्जन र उनीहरूलाई स्वरोजगार हुने अवस्था सिर्जना गर्नुपर्छ भन्ने पाटोमा हामीले यो सडक मात्रै हेरेका छैनौँ। हामीले बजेटै छुट्टै चाहिँ हामीले उद्यम कोषै भनेर हामीले चाहिँ बनाएर अगाडि बढाएका छौँ।
मेयरज्यू, के छ भने यो काठमाडौँदेखि साँखुसम्म आउँदाखेरि जुन मुख्य सडक निर्माणको क्रममा त रहेको छ, गत वर्षहरूभन्दा निकै सुधार भएको हामीले पायौँ, तर अझै पनि यो सडक शीघ्र निर्माण नहुँदा हामी तीर्थयात्रीलाई समस्या छ, सर्वसाधारणलाई समस्या छ भन्ने गुनासो आउँछ नि। यसको लागि चाहिँ कोसँग कुनै समन्वय गर्दै सडक विभाग कोही निकायसँग केही गर्नुहुँदैछ यहाँहरूले?
यो छ, यो अलिकति विडम्बना नै भन्नु पर्यो सर, होइन। प्रश्न सबै कुरा हामीसँगै तेर्सिन्छ, हामीले जवाब दिनुपर्छ होइन।
हो हो
अब हामीले हाम्रो क्षेत्रमा नगरपालिकाले गर्ने क्षेत्रमा हामीले एक वर्षभित्र सक्नुपर्छ भनेर हामीले सम्झौता गर्छौँ, चाहे ठेक्का काम होस् चाहे वटा कामहरू, ती कामहरू सबै सकेका छौँ, भएको छ।
हो
तपाईँले देख्नुभयो साँखु क्षेत्रबाट बाहिर हामीले पिच गऱ्यौँ, तपाईँ देख्नुभयो।
हजुर,
अब साँखुभन्दा बाहिर चाबलदेखि साँखु सडकको चाहिँ हाम्रो क्षेत्रभित्र पर्दैन। हेर्नुहोस् न, विडम्बना। यो चाहिँ सडक विस्तार आयोजनाले त्यो चाहिँ काम लागू गरिरहेको छ, हामीले हस्तक्षेप गर्नु पनि नमिल्ने, अनि ठेकदारले समयमा काम पनि गर्न नलाउने, ठेकदार चाहिँ काम पनि नगर्ने, अनि ठोकिन्छ क्वेसन चाहिँ हामीसँग ठोकिन्छ। स्थानीय नगरपालिकाले सधैँ यो चाहिँ मेरो सधैँ यो बाटो हिँडिरहन्छ, के हेरिरहेछ भन्छ। हामीले यो ठाउँमा त म मेरो ठाउँबाट यिनीहरूलाई यति दबाब दिएको छु, यति कुराकानी गरेको छु, हामीले उनीहरूलाई जुन जुन अप्ठ्यारो बेलामा हामीलाई उभ्याउने हामी त्यो समाधान गरिरहेका छौँ। धल राख्नु दिएन जनताले, हामी गएर उभिरहेका छौँ। जनताले एउटा घर भट्काइदिएन, हामी गएर भट्काइदिएका छौँ। सबै काम चाहिँ हामीले चाहिँ गरेका छौँ, तर बाटो काममा उनीहरूले अवरोध गरिरहेको छ, समयमा काम गरेका छैन। त्यसले गर्दाखेरि अहिले अस्ति एक महिना जति भयो जहाँसम्म लाग्छ, यो चाहिँ यो जसले ठेक्का लिएको छ त्यसको ठेक्का तोड्ने भन्ने तहको सूचना चाहिँ अहिले निक्लेको छ।
समयमा पुरा गरेन भने।
पुरा नगरेको कारणले गर्दाखेरि ठेक्का तोड्ने, किन भन्दाखेरि उसलाई चाहिँ 5, 4, 5, 6 वर्ष एउटा बाटोलाई 5-6 वर्ष त्यहाँ समय थपी थपी जाने भनेको विडम्बना हो नि त। यसले गर्दाखेरि यो चाहिँ हामीले पनि भन्यौँ, हामी तिनवटा नगरपालिकाले यो यति जति काम हुन सकेका छैन बाटोहरू यो नगरपालिकाको जिम्मा भनेर चाहिँ दिनु, हामी चाहिँ 2 महिना सक्छौँ भनेको छौँ हामीले।
एउटा कुरा मेयरज्यू, राजनीतिक दलहरूको सपोर्ट चाहिँ कतिको पाउनुभएको छ विकास निर्माणको काम गर्दाखेरि? कतिको सहज असहज छ, के छ यहाँलाई?
म कहाँ त्यति असहज छैन होइन, मैले दलका साथीहरूको सबैको सहयोग पाएको छु। हामी नियमित यो चाहे यो विपदको यो चाहिँ डिजास्टर, यो चाहिँ यो कोभिडको बारेमा बेला बेला छलफल गर्छौँ, यस्तो यस्तो समस्या कसरी जाने भन्ने बारेमा गर्छौँ। र हामीले नगरसभा हुनुभन्दा अगाडि पनि यो चाहिँ के के काममा हामी प्रायोरिटी दिएर जाने भन्ने बारेमा दलका साथीहरूलाई हामीले बेला बेला छलफल गर्छौँ। त्यसले गर्दाखेरि दलको साथीहरूले चाहिँ सुझाव दिनुहुन्छ, त्यो सुझावको आधारमा हामीले कामहरू अगाडि बढाएका छौँ। र किन भन्दाखेरि मैले काम गर्ने भनेको यो नगरपालिकाभित्रै हो, बाहिर होइन।
दलको सहयोग छ यहाँलाई।
दलको पनि चाहना भने नगरपालिकाभित्र राम्रो काम गरोस् भन्ने हो। दलको सहयोग पर्याप्त छ, सबै सहयोग छ।
अनि अर्को कुरा, यस नगरपालिका क्षेत्रमा दीर्घकालीन राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ के कस्ता सञ्चालन भइरहेको छन् त?
अब नगरपालिकाको चाहिँ गौरवशाली चाहिँ योजना भनेको एउटा चाहिँ हाम्रो अहिले साँखु जर्सिङपौवा फड्केश्वर यो मेलेम्चा सडक निर्माण चाहिँ भइरहेछ एउटा काम। अर्को बाटो हामीले यो साँखु बस जोड्ने चौकी भन्ज्याङ सडक अहिले ठेक्का लागेर कामहरू दुईवटा सडकको चाहिँ कामहरू अगाडि बढेको छ। र खानेपानीको सवालमा हामी यो साँखुको चाहिँ यो बजार क्षेत्रलाई चाहिँ एक घर एक धारा चाहिँ स्वच्छ पानी खुवाउने भनेर एउटा काममा ठुलो योजना हामीले हात हालेका छौँ। अर्को मणिचुर चाहिँ खानेपानी भनेर दुईवटा क्षेत्रमा चाहिँ हामीले चाहिँ सङ्घ प्रदेश र हाम्रो पनि लगानीमा दुईवटा खानेपानी हामीले अगाडि बढाएका छौँ। र अन्य चाहिँ मध्यम खालको योजना त नगरपालिकाबाट सबै वडामा चाहिँ हामीले एक घर एक धारा खानेपानी पुर्याउन लागिरहेका छौँ। अर्को चाहिँ हामीले अब सबभन्दा बढी जग्गाहरू यहाँ भएका कारणले गर्दाखेरि सिँचाइको क्षेत्रमा पनि ठुल्ठुला योजनाहरू 3-4वटा योजना सिँचाइका क्षेत्रमा पनि हामीले कामहरू गरेका छौँ। र पर्यटनको क्षेत्रमा अब चाहिँ हामी साँखुलाई पुरानै अवस्थामा भूकम्पले ध्वस्त बनाएको क्षेत्र र हामीले एउटा चाहिँ बायोलोजी बनाएका छौँ, पुरानै अवस्था घर बनाउनु पर्ने अवस्था हामीले बनाएका छौँ, त्यसलाई इनिसिएटिभ पनि दिएका छौँ। त्यो आधारमा घर पनि बन्दैछ। त्यहाँ चाहिँ अब अहिले हामीले त्यहाँभित्र राजकुलो पनि यसपालि एनआरएको पैसा ल्याएर राजकुलो बनायौँ। अब अर्को साल हामी ढल र त्यहाँ चाहिँ इँटा सोलिङ ढुङ्गा सोलिङका कामहरू जान्छौँ। यहाँ पाटी पौवा सतलहरू बन्ने क्रममा चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। चाहिँ हामी पर्यटन क्षेत्रमा पनि त्यतिकै चाहिँ हामीले गौरवको रूपमा हामीले हेरेका हुनाले सडक, खानेपानी, यो पर्यटन क्षेत्र र अनि अर्को एउटा चाहिँ कृषि क्षेत्र, किन भन्दाखेरि यहाँ चाहिँ अधिकांश मान्छे कृषिमा निर्भर छन्। यसलाई चाहिँ हामीले एउटा चाहिँ व्यावसायिक र वैज्ञानिक खालको खेती प्रणाली कसरी अवलम्बन गर्न सकिन्छ भन्ने आधारमा योजना बनाएर अगाडि बढायौँ।
हजुर, अब बजेटको सम्बन्धमा छोटो कुराकानी गरौँ। गत वर्षको बजेट कतिको सदुपयोग गर्नुभयो त?
गत सालको बजेटमा हामीले पुँजीगतमा लगभग हाम्रो 70% सदुपयोग गऱ्यौँ, 30% जति काम हुन सकेन होइन। त्यही अनुसारको चाहिँ अब बाह्य चाहिँ योजनाहरू हामीले सबै सम्पन्न गरेका छौँ। प्रदेशका योजनाहरू, केन्द्रीय योजनाहरू सबै 100% सम्पन्न गरेका छौँ र स्थानीयको चाहिँ 70%।
अब भर्खरै प्रस्तुत बजेटमा चाहिँ के के कुरालाई प्राथमिकता दिनुभएको छ?
अहिले भर्खरको चाहिँ हामीले प्रायोरिटी चाहिँ एउटा चाहिँ हामीले एउटा पर्यटन क्षेत्रलाई पनि दिएका छौँ। अर्को हामीले प्रायः सडकलाई नै बढी प्रायोरिटी दिएका छौँ, किनभने सबैको चाहिँ चाहना चाहिँ घरै पछिको चाहना सडकै छ। अब सडक पनि हामीले पहिला जस्तो चाहिँ त्यो चाहिँ ट्र्याक खोल्ने अनि ग्राभेल गर्ने खालको गरेका छैनौँ। हामीले त्यो मोडल चेन्ज गरेका छौँ। बरु 10 लाखको मात्र काम किन नहोस्, हामी चाहिँ त्यो दीर्घकालीन खालको टिक्ने खालको चाहिँ बरु 100 मिटर मात्र किन चाहिँ पक्की बाटो नहुनुहोस्, त्यो अनुसारले हामीले जति जति पैसा हामीले विनियोग त्यो अनुसारले ढलान गर्दै गर्दै गएको छौँ।
अब करोडौँको बजेट हुन्छ, यसमा बजेट अपचलन नहोस्, भ्रष्टाचार नहोस् भन्नको खातिर चाहिँ कसरी आफूले चासो देखाइरहनु भएको छ? सक्रियता यहाँको के छ त्यसमा?
एकदमै हामीले गरेका छौँ। हामीले त्यो अनुसारले हामीले चाहिँ यो 15 लाखभन्दा माथिका योजनाहरू सबै टेन्डर मार्फत गर्ने गरेका छौँ। अपचलन नहोस् र भ्रष्टाचार नहोस्, समयमा काम होस् भनेर हामीले चाहिँ अहिले अख्तियारले पनि त्यो अनुसारको चाहिँ अहिले उपभोक्ताबाट धेरै चाहिँ मिसयुज भइरहेछ भन्ने आधारमा चाहिँ हामीले 15 लाखभन्दा माथिका चाहिँ हामीले टेन्डर मार्फत गरेका छौँ। त्यसभन्दा मुनिका चाहिँ हामी उपभोक्ता मार्फत हामीले काम गरेका छौँ। त्यसमा पनि हामीले यो चाहिँ वर्षायाममा चाहिँ जुन हाम्रो काम गर्ने परिपाटी छ त्यसलाई चाहिँ तोड्ने चाहिँ हामीले थालनी गरेका छौँ। पुससम्म मात्रै सम्झौता गर्न हामी दिएका छौँ। पुसमा सम्झौता गरेको काम चाहिँ वैशाखसम्म सकेर हामीसँग आउनुपर्ने भनेर हामीले चाहिँ योजना बनाएर त्यहाँ हामी उपप्रमुखको चाहिँ अध्यक्षतामा चाहिँ समिति छ, अनुगमन समिति, त्यो समिति चाहिँ हामी बेला बेला अनुगमन गरेर त्यो अनुसारको चाहिँ हामीले इस्टिमेट अनुसार काम भएको छ कि छैन भन्ने आधारमा हामी प्राविधिक सहयोगको टोली गएर बेला बेला हामी चेक गर्छौँ। त्यस्तो खालको चाहिँ भइरहेछ।
मेयरज्यू, अब यहाँले कार्यभार सम्हालेको त 4 वर्ष त पुगिसकेको छ होइन?
हजुर,
अब आगामी निर्वाचनमा पनि जनताको घर दैलोमा के कोसेली लिएर अब मत माग्दै जाने जमर्को गर्नुहुँदैछ त, प्रयास गर्दै हुनुहुन्छ, अथवा जनताको यति 4 वर्षको अवधिसम्म कार्यभार सम्हाल्दा जनताको मन जित्न सफल भए कि भइने जस्तो लाग्छ यहाँलाई, के लाग्छ जाँदा जाँदै? अब
जाँदा जाँदै अब मलाई त्यस्तो लाग्दैन होइन। जनता बिचमा मैले के लिएर जानु भनेको नयाँ कुरा लिएर जानुपर्छ जस्तो लाग्दैन मलाई, किनभने म चाहिँ खुला पाना जस्तै हो। जनताले मेरो आनी बानी व्यवहार सब थाहा छ। म दिनरात यही जनताकै यही ठाउँकै सेवाको लागि लागिरहेको छु। यहाँका विकास निर्माण, यहाँका चाहिँ आय आर्जन सबै कुरामा जोडेर चाहिँ म अगाडि बढिरहेको कारणले गर्दाखेरि मैले चाहिँ थप चाहिँ यो अब चाहिँ जनतालाई यी कुराहरू चाहिँ मैले चाहिँ अब आउनेमा भनेर मैले लानु पर्ला जस्तो लाग्दैन। किन भन्दाखेरि अहिले जुन कामहरू मैले पाइपलाइन सबै योजनाहरू छिराएका छौँ,
त्यो नि काफी छ अब अर्को चुनावमा लड्नको लागि।
काफी छ सबैमा चाहिँ मैले चाहिँ पाइपलाइनमा छिराएको, चाहे पर्यटन होस्, चाहे शिक्षा होस्, चाहे कृषि होस्, चाहे स्वास्थ्य होस्, चाहे सडक होस्, चाहे चाहिँ यहाँ चाहिँ यावत चाहिँ आय आर्जन काम सबै छिराएको छु। त्यो काम चाहिँ सम्पन्न चाहिँ गर्ने तहमा म छु। त्यो आधारमा जनताले मलाई चाहिँ एकचोटि चाहिँ मौका दिनुपर्छ भन्ने जाने हो।
दर्शकवृन्द, अब भने हामी कार्यक्रम मेयरका कुराको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले काठमाडौँको शंखरापुरा नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग नगरभित्रका प्रमुख समस्याहरू, ती समस्या समाधानमा नगरपालिकाले गरेका प्रयास, नगरपालिकाले गरेका विकासका पहल, आगामी योजना लगायतको विषयको सेरोफेरोमा रहेर कुराकानी गर्यौँ। कार्यक्रममा सहभागिता जनाउनु भएकोमा मेयर सुवर्ण श्रेष्ठज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद तपाईँहरूलाई। नेपाल खोज मार्फत शंखरापुर नगरपालिकामा भइरहेका गतिविधि, यहाँका चाहिँ गौरवका योजनाहरू र आगामी दिनको चाहिँ योजनाहरू के छ, कसरी जनता बिचमा जानुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ लिएर जनताको बिचमा राख्ने जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम मेयरका कुरा आजलाई यति नै। कार्यक्रम हेरेर र पढेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलामा हामी अर्को नगरपालिकाका मेयरसँगको कुराकानी लिएर आउनेछौँ। आजलाई क्यामेरामा रूपेश चौरगाईको साथमा म केशव भट्टराई बिदा हुन्छु। नमस्कार।